साथी हो, अब अप्सनल म्याथको पनि क्वेसनलाई हामी अगाडि बढाउन गइरहेको छौँ, जुन एकदम सजिलो छ। यसमा दुईटाको फर्मुलालाई अझ फेरि हामी डिराइभ गरौँ र त्यसपछि हामी सल्भ गर्छौँ। यसमा जे हुन्छ त्यो फर्मुला मात्रै हुन्छ। फर्मुलामा हामीले पढिहाल्यौँ कि साइन ए प्लस बी को formula sine A into cos B plus cos A into sine B। त्यस्तै साइन ए माइनस बी को फर्मुला हामीले पढ्यौँ sine A into cos B minus cos A into sine B। यो पढिसकेको छौँ। यो दुइटैलाई हामीले जोडियौँ भने, दुइटैलाई जोडियौँ भने हेर त, यो क्यान्सल भइहाल्यो, एउटा र एउटा कतिवटा भइहाल्यो, दुईटा sine A into cos B बराबर sine A plus B plus sine A minus B। हेर कति सजिलोले हामीले फर्मुला निकालिरहेको छौँ। यो एड गर्दा हामीले सबट्र्याक्ट गरियो भने के हुन्छ, साइन चेन्ज भइहाल्छ, यो प्लस माइनस यो क्यान्सल भइहाल्यो, एउटा र एउटा कतिवटा भयो, दुईटा cos A sin B equal to sin A plus B minus sin A minus B। हेर कति सजिलोले हामी बनाउन सक्छौँ। जसरी साइनको गरियौँ, यो दुईटा फर्मुला हाम्रो आयो, याद गरेर राख्ने। जसरी साइनको आयो त्यस्तै कसको पनि हेर, कस ए प्लस बी को फर्मुला हामीले पढिसक्यौँ, cos A into cos B minus sine A into sine B। Cos A minus B को फर्मुला हामीले पढ्यौँ, cos A into cos B plus sine A into sine B। यस्तै जोडेर घटाएर हामी नयाँ फर्मुला निकाल्न सक्छौँ। हामीले प्लस गरियो भने यो के हुन्छ, क्यान्सल भइहाल्यो, एउटा र एउटा दुईटा cos A into cos B बराबर cos A plus B plus cos A minus B। Plus माइनसमा हामीलाई के सम र डिफरेन्समा भन्छ भने हामी यही फर्मुला लगाउँछौँ। त्यस्तै घटायो भने यो दुईटै इक्वेसनलाई हामीले घटायो भने यो क्यान्सल भइहाल्छ र यो दुईटैलाई जोडियो भने 2 sine A into sine B, यो minus A minus minus sine A into sine B is equal to cos A plus B minus cos A minus B। यो माइनसलाई उता लग्यो भने 2 sine A into sine B लाई हामीले यो माइनसले यसमा डिभाइड गरियो भने यो माइनस छ त्यो के भइहाल्छ, प्लस, यो प्लस जुन रहन्छ त्यो के भइहाल्छ, माइनस। हेर यसरी हामी फर्मुलाहरू बनाउन सक्छौँ। त एउटा फर्मुला हाम्रो आइहाल्यो एक, अर्को भइहाल्यो यो दुई, यो तिन, यो चार नम्बरको। अब यो फर्मुलालाई अझ फेरि डिराइभ गरियो भने फेरि यो हाम्रो बनिहाल्छ अर्को फर्मुलाहरू। जस्तै यसैबाट हामीले ए प्लस बी को ठाउँमा सी र ए माइनस बी को ठाउँमा डी राख्यो भने यो फर्मुलाहरू फेरि डिराइभ भएर नयाँ फर्मुला बनिहाल्छ। जस्तै दुवैलाई जोडियो भने 2a बराबर सी प्लस डी, ए बराबर सी प्लस डी बटे 2। ए को ठाउँमा हामी सी प्लस डी बटे 2 राखेर पनि यो फर्मुलालाई नयाँ फर्ममा लेख्न सक्छौँ। घटाउँदा पनि हेर, फेरि एकचोटि त हामीले जोडियौँ, अर्कोचोटि घटाइरहेको छु। त हेर, घटाउँदा यस्तो हुन्छ, त यो क्यान्सल भइहाल्यो। 2b is equal to c minus d, b is equal to c minus d by 2। अब यो भ्यालुहरू राखेर यसमा नयाँ फर्मुलाहरू हामी बनाउन सजिलैबाट सक्छौँ। हेर त, यहाँ हामी यो फर्मुलामा 2 साइन ए, त ए को ठाउँमा हामी लेख्छौँ सी प्लस डी बटे 2, बी को ठाउँमा लेख्छौँ सी माइनस डी बटे 2, sine C plus sine D। हेर, फर्मुला आइहाल्यो। यति बराबर हामी यति लेख्छौँ, यति बराबर यति। फेरि 2 नम्बरमा यहाँ जाऊ, यसमा राख्ने 2 साइन ए को ठाउँमा हामी सी प्लस डी बटे 2, बी को ठाउँमा c minus d by 2 जुन हाम्रो आएको छ त्यो राख्यो भने हेर फर्मुलाहरू फटाफट बनिरहेछ एकदम सजिलोबाट। हेर, यहाँ पनि त्यस्तै गर्छौँ हामी। 2 cos A को ठाउँमा हामी सी प्लस डी बटे 2 cos C minus D बटे 2 cos A plus B को ठाउँमा सी र ए माइनस बी को ठाउँमा डी राखेँ। त्यस्तै फेरि यहाँ हेर, 4 नम्बरमा पनि यस्तै 2 साइन ए इन्टु ए को ठाउँमा हामीले सी प्लस डी बटे 2 साइन बी को ठाउँमा सी माइनस डी बटे 2 राख्यो भने यो डी माइनस सी उल्टा हुन्छ। यो d minus cos c is equal to c plus d बटे 2 प्लस c minus d बटे 2 हुन्छ। यसरी हामी फर्मुलालाई डिराइभ गर्न सक्छौँ। यस्तो फर्मुला हामीले बुझ्यौँ भने हामीहरूलाई एउटा क्वेसन छ, सोधिएको छ कि express 2 sin 71 degree 40 degree as sum or difference फर्ममा। त हेर, अहिले नै हामी यो पढ्यौँ, 2 sin A into sin B को फर्मुला हामीले यहाँ पढिहाल्यौँ। 2 sin A into sin B को फर्मुला यहाँ हेर, 2 sin A into sin B को फर्मुला हामीले पढ्यौँ cos A minus B, A minus B directly राख्दा पनि भइहाल्छ, minus cos A plus B। कति सजिलो छ, फर्मुला कुन लगाउने त्यो मात्रै हेर्नु थियो, प्लस माइनस यही भइहाल्यो। त के भइहाल्यो, 1 7 बाट इन्टु वाला फर्मुला छ हाम्रो, माइनस माइनस cos 1 11। यसरी हामी बनाउन सक्छौँ। यो फर्मुलामा राखिदिएछु, 2 sin A into sin B को फर्मुला छ Cos A minus B minus cos A plus B। त हामीले गरेर हेऱ्यौँ, जुन हेर न घटाउँदा यति हुन्छ र यो यति भइहाल्यो। धन्यवाद। अगाडिको लागि तयार भएर बस। सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नु।